राजनीतिक प्रतिशोधका कारण स्थानीय तहका काम कारबाही प्रभावित हुने गरेका छन्। फरक फरक पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूबीच नै स्थानीय तहका निर्णयहरूमा मतभेद देखिने गरेको छ। पार्टीगत रूपमा पनि एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति स्थानीय तहमा मौलाउँदै गएको पाइन्छ, जसले गर्दा स्थानीय तहले सोचे अनुरूपको काम गर्न नसक्दा त्यसको प्रत्यक्ष असर भने आम नागरिकमा परिरहेको छ। पछिल्लो समय पार्टी विवादको चपेटामा परेको छ बैतडीको सुर्नया गाउँपालिका। कार्यक्रम कल 24लाई स्थानीयले गराएको जानकारी अनुसार गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टमाथि नै कुटपिट भएको छ। विशेष गरी गाउँपालिकाको केन्द्रको विषयलाई लिएर भएको झडपमा कम्तीमा 14 जना घाइते भएका छन्। स्थानीयको गुनासोपछि तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। बैतडीको सुर्नया गाउँपालिकाको केन्द्रको विषयलाई लिएर गाउँपालिका अध्यक्ष वीरबहादुर विष्टमाथि कुटपिट भएको छ। कार्यक्रम कल 24लाई स्थानीयले गराएको जानकारी अनुसार सङ्घर्षरत पक्षले लगाएको ताला खोल्न जाँदा गाउँपालिका अध्यक्ष विष्टमाथि ढुङ्गा प्रहार भएको हो। कुटपिटबाट अध्यक्ष विष्टसहित 14 जना घाइते भएका छन्। यो हेर्नुहोस्। आज सुर्नया वडा नम्बर 5 बडाइमा रहेको गाउँपालिकाको केन्द्र वडा नम्बर 5 र 6 को बीचमा पर्ने पबितामा सार्न खोजेको भन्दै स्थानीयहरूले केही दिन अघि तालाबन्दी गरेका थिए। केन्द्रका विषयमा बुधबार दिनभर छलफल हुँदा समेत निष्कर्षमा नपुगेपछि बेलुका ताला खोल्न खोज्दा झडप भएको प्रहरीले जनाएको छ। त्यस्तै झडपमा परेर 5 जना प्रहरी पनि घाइते भएका छन्। सङ्घर्षरत पक्षका 6 जना घाइते भएका छन् भने अध्यक्ष विष्टसँग रहेका अन्य 3 जना घाइते भएको सुर्नया पुगेको इलाका प्रहरी कार्यालय पाटनले जनाएको छ। सुर्नया गाउँपालिकाको केन्द्र पबिता राख्ने गाउँ कार्यपालिकाले गत वर्ष नै निर्णय गरेको थियो। तर स्थानीयहरूले भने सर्वोच्चमा विचाराधीन मुद्दा भएकाले केन्द्रका विषयमा कुनै काम गर्न नपाइने भन्दै गाउँपालिकामा तालाबन्दी गरेका थिए। गाउँपालिकामा तालाबन्दीकै कारण बुधबार हुने भनिएको गाउँसभा समेत हुन सकेको छैन। सुर्नया गाउँपालिका मात्र होइन, पछिल्लो समय अधिकांश स्थानीय तहमा केन्द्रका विषयलाई लिएर विवाद बढ्दो छ। राजनैतिक प्रतिशोध र स्वार्थका कारण स्थानीय तहका निर्णय हुँदा त्यसको प्रत्यक्ष मारमा भने नागरिक नै पर्ने गरेका छन्। दर्शकवृन्द, यसरी हिजो भएको यो झडपमा विशेष गरी गाउँपालिका अध्यक्षमाथि नै कुटपिट भएको छ र अन्य 14 जना व्यक्तिहरू घाइते भएका छन्, जसमा प्रहरीका तर्फबाट पनि 5 जना व्यक्तिहरू प्रहरीहरू घाइते भएको अवस्था छ र सँगसँगै सङ्घर्षरत पक्षका 6 जना घाइते भएका छन् भने अध्यक्ष विष्टसँगै रहेका अन्य 3 जना व्यक्तिहरू पनि घाइते भएका छन्। यसरी स्थानीय तहमा अहिले राजनैतिक प्रतिशोधका कारणले स्थानीय तहले गरेका निर्णयमा चित्त नबुझाइ भएपछि यस किसिमको झडप भइरहेको छ। विभिन्न किसिमका विवादहरू देखिएका छन्। यस घटनालाई लिएर हामीलाई गुनासो आइसके पछाडि र भिडियो समेत प्राप्त भइसके पछाडि यसको सत्य तथ्य बुझ्ने प्रयास स्वरूप यो रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र थप जानकारीका लागि हामी कोसिस गरिरहेका छौँ। यति बेला सुर्नया गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टसँग कुराकानी गर्ने र सँगसँगै सुर्नया गाउँपालिकाका उपाध्यक्ष लीला विष्टसँग पनि कुराकानी गर्ने कोसिस हाम्रो रहनेछ र सँगसँगै प्रहरी निरीक्षक धनदेव साउदसँग पनि हाम्रो कुराकानी गर्ने कोसिस यति बेला जारी नै रहेको छ, जहाँ सुर्नया गाउँपालिकाको वडा नम्बर 5 बडाइलमा रहेको अहिलेको केन्द्रलाई सार्नका लागि यसअघि नै विशेष गरी गाउँ कार्यपालिकाले गत वर्ष नै निर्णय गरेको र त्यस पछाडि यसको विषयमा विरोध भएपछि सर्वोच्चमा विचाराधीन मुद्दा भएकाले अहिले तत्कालका लागि यो गाउँपालिकाको केन्द्र नसार्न भनेर स्थानीयहरूले स्थानीय पालिकाको कार्यालयमा तालाबन्दी नै गरेको स्थिति रहेको छ र तालाबन्दी खोल्न जाँदाखेरि हिजो साँझ त्यहाँ झडप भएको र गाउँपालिका अध्यक्षमाथि कुटपिट भएको र सँगसँगै केही अन्य स्थानीयमाथि पनि कुटपिट भएको र जसमा प्रहरीहरू समेत घाइते भएको घटना रहेको छ। यसरी राजनैतिक प्रतिशोधका कारणले गाउँपालिकाको केन्द्र सार्ने विषयमा विवाद देखिएपछि झडपको स्थिति सृजना भएको छ। स्थानीय तहमा विशेष गरी जनताले यति बेला विभिन्न किसिमका अपेक्षा अनुसार जनप्रतिनिधिहरू चुनेर पठाएका छन्, तर त्यो अपेक्षा अनुसार काम हुन नसकेपछि र यति बेला हामीसँग जोडिनु भएको छ प्रहरी निरीक्षक धनदेव साउद, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
हजुर, अब यो हिजोको घटना विशेष गरी झडप नै भएछ, हामीलाई यसबारे त्यहाँका स्थानीयले गुनासो गरिसके पछाडि र केही दृश्यहरूसहित पठाइसके पछाडि हामीले यो सम्बन्धी रिपोर्ट पनि प्रस्तुत गरेका छौँ। खासमा यो विवाद घटना कसरी भएको यसबारे बताउनुहोस् न।
यसमा के भएको छ भने सर,
हजुर
यो गाउँपालिकाले एउटा निर्णय गरिसकेको छ किन पालिका सार्ने भने नजिकै हो, एउटै गाउँ 5 नम्बर वडा कार्यालयभित्रै हो र यिनीहरूको मुद्दा सर्वोच्चमा नि परेको रहेछ पहिला।
हजुर हजुर
अहिले त्यो चाहिँ विचाराधीन अवस्थामा भएको कारणले एउटा पक्षको चाहिँ त्यो विचाराधीनको अवस्था नहुन्जेलसम्म नसार्ने भन्ने हो र एउटा पक्षको पालिकाले निर्णय गरिसकेका विषयलाई सार्नुपर्छ भन्ने अर्को पक्ष भएर यो एक आपसमा दुईटा पक्षबीच त्यो किसिमको द्वन्द्व टाइपको भएको हो।
हजुर। अब प्रहरीतर्फ पनि 5 जना घाइते भएको भनेर बुझिएको छ, सँगसँगै गाउँपालिका अध्यक्षमाथि नै कुटपिट भएको अवस्था पनि छ। अहिले प्रहरीहरूको स्वास्थ्य अवस्था कस्तो छ, अन्य त्यहाँ घाइते भएका गाउँपालिका अध्यक्ष सहितको अन्यहरूको स्वास्थ्य अवस्था कस्तो छ, यसबारे जानकारी गराउनुहोस् न।
सबैजनाहरू सामान्य किसिमको घाइते हो, त्यस्तो जटिल किसिमको घाइते कोही छैन।
हजुर,
अध्यक्षज्यू चाहिँ हल्का टाउकोमा चोट लागेका कारणले थप उपचारको लागि धनगढी जानु भएको छ, तर
गाउँपालिका अध्यक्षलाई थप उपचारका लागि धनगढी पठाइएको छ।
धनगढीतर्फ जानु भएको छ, त्यो पनि सामान्य किसिमकै बनाएको छ अहिलेसम्म।
अहिले सामान्य छ उहाँहरूको अवस्था।
हजुर हजुर।
विशेष गरी अब यो सङ्घर्षरत पक्ष र सँगसँगै झडप गर्ने दुवै पक्षका व्यक्तिहरूको पहिचान भएको छ कि छैन, यहाँहरूले कसरी अनुसन्धान गरिरहनु भएको छ यो विषयमा?
अहिले दुइटै पक्षको पहिचान भइसकेको छ। उनीहरूको भनाइ चाहिँ माग के छ भने एउटा पक्षको सर्वोच्चको विचाराधीन अवस्थाको विषयलाई अहिले यथावत नै हुँदिनु भन्ने छ, अर्को पक्ष गाउँपालिकाले निर्णय गरिसकेका विषय हुनाले सार्नुपर्छ भन्ने नै हो।
हजुर।
अब अहिलेसम्म त्यस्तो किसिमको अहिले चाहिँ पछिल्लो समय दुइटै त्यस्तो द्वन्द्व गर्ने खाले, त्यस्तो झडप गर्ने खाले अवस्था चाहिँ छैन।
अब विशेष गरी हिजोको जुन झडप हेर्ने हो भने त्यहाँ एकदमै स्थिति पनि तनावपूर्ण रहेको देखिन्छ। अब यो घटनालाई लिएर प्रहरीले केही अब त्यस्तो किसिमको छानबिन गरेर कारवाही गर्ने अथवा त्यसलाई कारवाहीको दायरामा ल्याउने केही त्यस्तो किसिमको गर्छ वा गर्दैन, के हुन्छ?
त्यो विषयमा अब अनुसन्धान गर्ने भनिरहेको छ, सबै रेकर्डहरू गरेर राखेका छौँ।
हजुर,
अब त्यसको अनुसन्धान होला, उजुरी परेपछि त्यही अनुसारले कारवाही प्रक्रिया अगाडि बढ्छ होला।
अहिलेसम्म उजुरी परेको छैन भनेपछि अब यो घटनालाई लिएर दुवै पक्षबीच झडप भयो, एकले अर्कालाई कुटपिट गर्यो, त्यहाँ रगताम्य भयो, त्यो यतिमै शान्त हुने हो अथवा के हो? उजुरी परिसकेपछि कारवाही पनि हुन्छ, के हुन्छ?
उजुरी परेपछि कारवाही हुन्छ।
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 हस्, यो घटनालाई लिएर तपाईँहरूले कसरी बुझ्नु भएको छ? विशेष गरी केही राजनैतिक प्रतिशोधका कारणले पनि यस किसिमको तनाव त्यहाँ सृजना भएको भनेर बुझिएको छ। अहिले जुन हिसाबले कार्यालय सार्न खोजिएको छ त्यो 5 र 6 को वडा नम्बरको बिचमा पविता भन्ने स्थानमा सार्न खोजिएको, जहाँ 4 किलोमिटर अझ पर सार्दाखेरि स्थानीयलाई थप शास्ति हुने खालको पनि देखिएर चाहिँ यो विवाद भएको भन्ने बुझिएको पनि छ। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ, यसको वास्तविकता के हो?
अब यो विषयमा यिनीहरूले गाउँपालिकाले सर्वसम्मत नै निर्णय गरेका विषय हो र अर्को पक्षले चाहिँ सर्वोच्चमा मुद्दा दायर गरेका विषय हुनाले यिनीहरूको एक आपसमै बाजिया कारणले मात्रै हो, त्यस्तो राजनीतिक अहिलेसम्म त्यस्तो केही देखिँदैन।
हजुर, हस्, यो जानकारीका लागि धन्यवाद। दर्शकवृन्दमा हुनुहुन्थ्यो यति बेला धनदेव सावन्त हामीसँग जोडिनु भएको थियो, प्रहरी निरीक्षक। उहाँसँग हामीले यो घटनाको बारेमा जानकारी लियौँ र हामी कोसिस गरिरहेका छौँ गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टसँग कुराकानी गर्ने र सँगसँगै सुर्नया गाउँपालिकाका उपाध्यक्ष लीला विष्टसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र विशेष गरी स्थानीयले बताएअनुसार अहिले जुन हिसाबले गाउँपालिकाले सार्न खोजिरहेको छ केन्द्र, त्यो वडा नम्बर 5 र 6 मा रहेको त्यसको बिचमा पर्ने पविता भन्ने स्थानमा सार्न खोजिरहेको छ, जहाँ अहिले रहेको केन्द्रभन्दा अझ 4 किलोमिटर पर र स्थानीयलाई अलिकति पाएक नपर्ने ठाउँमा चाहिँ त्यो सार्न खोजिएको भन्दै यसरी विवाद भएको भन्ने किसिमको कुरा पनि बाहिर आएको छ। यसबारे पनि हामी सत्य तथ्य बुझ्ने कोसिस गरिरहेका छौँ। विशेष गरी यसरी गाउँपालिका अध्यक्षमाथि नै कुटपिट भएको छ, यो सामान्य विषय पक्कै पनि होइन। र सँगसँगै प्रहरीका तर्फबाट पनि 5 जना व्यक्तिहरू घाइते भएका छन् र अन्य सङ्घर्षरत पक्षका व्यक्तिहरू जसले यसको विरोध गरेका छन् त्यसतर्फका व्यक्तिहरू पनि घाइते भएको स्थिति छ। स्थानीय तहमा यस किसिमको बखेडा, यस किसिमको तनाव, यस किसिमको झडप हुनु पक्कै पनि यो राम्रो कुरा होइन। र यति बेला हामीले सुर्नया गाउँपालिकाका उपाध्यक्ष लीला विष्टसँग हामीले कुराकानी गर्ने कोसिस गरेका थियौँ। उहाँले यति बेला हाम्रो टेलिफोनमा प्रत्यक्ष रूपमा हामीसँग नबोल्ने बताउनु भएको छ र त्यस पछाडि पुनः हामीले कोसिस गर्दाखेरि यसबारे घटनाबारे बताउनुहोस् भनेर भनिरहँदाखेरि उहाँले यति बेला हामीले फोन ट्राई गरिरहँदा उहाँले आफ्नो मोबाइल स्विच अफ गर्नुभएको छ। र यसरी हेर्ने हो भने यो दुई पार्टी बीचको राजनैतिक प्रतिशोधका कारणले यो घटना भएको सजिलै अनुमान समेत लगाउन सकिन्छ र स्थानीयले पनि त्यही बताउँदै आएका छन् र हामीलाई जानकारी दिने। र यति बेला लीला कुमारी विष्ट उपाध्यक्ष सुर्नया गाउँपालिकाका जो उपाध्यक्ष हुनुहुन्छ उहाँले हामीले यसबारेमा जान्ने बुझ्ने कोसिस गरिरहँदा उहाँले यो घटनाको बारेमा हामीलाई जानकारी दिन मान्नु भएको छैन र आफ्नो टेलिफोन यति बेला स्विच अफ गर्नुभएको छ। हामीले कोसिस गरिरहँदा र उहाँ न्यायिक समितिको संयोजक पनि हो, उहाँले यस विषयमा जानकारी दिनुपर्छ। जे भएको हो त्यस हिसाबले कम्तीमा जनप्रतिनिधिहरूले कम्तीमा आफ्नो जवाफदेहिता पुरा गर्नुपर्छ र यस घटनाको बारेमा के हो सत्य तथ्य यसबारे जानकारी दिनुपर्छ। तर उहाँसँग हामीले जानकारी लिन खोजिरहँदा कोसिस गरिरहँदा बताउनुहोस् यसबारे हामीलाई भनिरहँदा उहाँले यसबारे बोल्न मान्नु भएको छैन र आफ्नो टेलिफोन यति बेला स्विच अफ गर्नुभएको जानकारी मास्टर कन्ट्रोल रुमबाट मलाई जानकारी प्राप्त भएको छ। उहाँ न्यायिक समितिको संयोजक पनि हो। आफ्नो पालिकामा यस किसिमको विवाद, यस किसिमको तनाव, यस किसिमको झडप हुँदाखेरि जनप्रतिनिधिहरू जवाफदेही हुनुपर्छ र उहाँहरूले जवाफ दिनुपर्छ। यस किसिमको राजनैतिक प्रतिशोधका कारणले स्थानीय तहमा कुनै किसिमको तनाव झडप गर्न पाइँदैन र यो राजनैतिक प्रतिशोधका कारण हुने निर्णयका कारणले स्थानीय नागरिकहरूको अधिकारलाई वञ्चित गराउन पाइँदैन। हामी यही भन्न खोजिरहेका छौँ, विशेष गरी हामी कोसिस गरिरहेका छौँ। र यति बेला सुर्नया गाउँपालिकाका उपाध्यक्षसँग हामीले कोसिस गऱ्यौँ, उहाँले आफ्नो टेलिफोन स्विच अफ गर्नुभएको छ। हामीलाई जानकारी गराउनुहोस् भनेर भनिरहँदा उहाँले यति बेला आफ्नो मोबाइल स्विच अफ गर्नुभयो। यस विषयमा बोल्दिनँ भनेर उहाँले सजिलै अस्वीकार गरिदिनु भएको छ र यस विषयमा उहाँले जानकारी दिने, हामीले जानकारी दिनुहोस् भनेर भनिरहँदा उहाँले बोल्न मान्नु भएन र आफ्नो टेलिफोन यति बेला स्विच अफ गर्नुभएको जानकारी प्राप्त भएको छ। र सँगसँगै हामी कोसिस गरिरहेका छौँ सुर्नया गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँहरूसँगको कुराकानी हुने कोसिस जारी रहनेछ।